आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। परमेश्वर को हुनुहुन्छ? के तपाईँले कहिले सोच्नु भएको छ यो विशाल आकाश, चम्किला ताराहरू, अग्ला पहाडहरू र यो सुन्दर संसार कसरी बन्यो होला? अनि यो सबैको बीचमा मेरो र तपाईँको अस्तित्वको अर्थ के छ? धेरै मानिसहरू यो संसारलाई एउटा संयोग मात्रै मान्छन्, तर बाइबलको पहिलो खण्ड उत्पत्ति 1:1 एउटा शक्तिशाली सत्य घोषणा गर्छ कि परमेश्वर कुनै दन्त्यकथाको पात्र वा मानिसले सोचेको कल्पना मात्रै हुनुहुन्न। उहाँ त यो सारा ब्रह्माण्डको मालिक र रचनाकार हुनुहुन्छ। उहाँले नै शून्यबाट सबै थोक बनाउनुभयो र हरेक थोकलाई आफ्नो हातमा थाम्नु भएको छ। हामी यो संसारमा झुकिएर वा सित्तैमा आएका होइनौँ, तर उहाँले हामीलाई आफ्नै स्वरूपमा धेरै माया र ठूलो उद्देश्यका साथ बनाउनु भएको हो। हाम्रो जीवनको हरेक सास र हाम्रो हरेक पाइलाको अर्थ केवल उहाँको रचनात्मक हातमा मात्रै सुरक्षित छ। परमेश्वर कति महान हुनुहुन्छ भनेर बुझ्न उहाँको सामर्थ्यलाई हेर्नुपर्छ, जसको कुनै सीमा नै छैन। उहाँ सर्वशक्तिमान हुनुहुन्छ, जसको लागि यो संसारमा असम्भव भन्ने शब्द नै छैन। उहाँले एउटै शब्द बोल्नुभयो भने आँधी बेरी पनि शान्त हुन्छ र असम्भव परिस्थितिहरू पनि बदलन्छन्। उहाँ सर्वज्ञानी पनि हुनुहुन्छ। उहाँले हाम्रो मनभित्र लुकेका डरहरू, नभनिएका प्रार्थनाहरू र हाम्रो हरेक विचारहरूलाई हामीले भन्दा राम्ररी बुझ्नुहुन्छ। उहाँलाई हाम्रो विगतका चोटहरू र भविष्यका योजनाहरू सबै थाहा छ। साथै उहाँ सर्वव्यापी पनि हुनुहुन्छ, अर्थात् उहाँ एकैसाथ हरेक ठाउँमा हुनुहुन्छ। तपाईँ एक्लो कोठामा हुनुहोस् वा भिडभाडमा, उहाँको उपस्थिति सधैँ तपाईँसँगै हुन्छ। उहाँको यो असीमित शक्तिले हामीलाई यो भरोसा दिन्छ कि हामी यो संसारमा कहिले पनि एक्लो छैनौँ र हामीलाई सम्हाल्ने एक शक्तिशाली परमेश्वर हुनुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त यो छ कि परमेश्वर पूर्ण रूपमा पवित्र हुनुहुन्छ। उहाँमा कुनै पनि पाप, खोट वा अन्धकारको सानो अंश पनि छैन। उहाँ सफा र चम्किलो ज्योति जस्तै हुनुहुन्छ, जसले हाम्रो जीवनमा लुकेका गल्तीहरू देखाइदिनुहुन्छ। उहाँको यो पवित्रताले हामीलाई डराउन होइन, तर आफ्नो पाप स्वीकार गरेर उहाँको अनुग्रहको खोजी गर्न प्रेरणा दिन्छ। उहाँ पवित्र हुनुभएकोले नै हामीलाई पनि सफा, इमान्दार र असल जीवन जिउन बोलाउनुहुन्छ। जब हामी उहाँको यो महान र सिद्ध स्वभावलाई नजिकबाट चिन्छौँ, तब हाम्रो जीवनमा साँचो शान्ति र नम्रता आउँछ। उहाँ केवल टाढाको शक्ति मात्रै होइन, उहाँ त हाम्रो सृष्टिकर्ता, हाम्रो सहारा र हामीलाई सधैँ डोर्याउने जीवित परमेश्वर हुनुहुन्छ। हुन्छ, हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।